बाँकेको डुडुवा गाउँपालिका वार्ड नम्बर 6 हिरमिनिया केही समय अघिसम्म तरकारीको पकेट क्षेत्र भनेर चिनिन्थ्यो। तर आजभोलि यहाँका प्राय कृषक तरकारी छाडेर मकै खेतीतर्फ लागेका छन्। भारतबाट भित्रिएको तरकारीको खपत बढ्नु, भण्डारण, सिँचाइ र बजारको समेत समस्या हुन थालेपछि उनीहरूले विकल्पको खोजीमा मकै खेती रोजेका हुन्। तर हिरमिनियामा उब्जनी र आम्दानीका हिसाबले मकै खेती उनीहरूका लागि फलिफाप सिद्ध भएको छ। डुडुवाको वार्ड नम्बर 6 मा मात्रै करिब 500 हेक्टर क्षेत्रफलमा बेमौसमी मकै खेती गरिएको छ। किसानहरूका अनुसार एक कट्ठामा झण्डै 3.5 क्विन्टलसम्म मकै फल्ने गर्दछ। हरियो मकै नै बढी बिक्री हुने भएपछि नगदी बालीका रूपमा रहेको मकै खेतीबाट उनीहरू मनग्गे आम्दानी गर्न सफल भएका छन्।
मकई है, अब तैसे बाली है, ये बाली का बोलते 4 रुपया 3 रुपया बाली बिका जाते ही हैं हजुर। और इके दब न बिकाई अगर पक जाए तो 2000-2200 रुपया कुंटल दाना बिका जाता है। ये लगा है 2 बीघा में।
मकैको बिउमा सरकारले सहुलियत दिने गरे पनि बढी उत्पादन लिन यहाँका किसानहरूले भारतबाट बिउ झिकाउने गर्दछन्। भारतीय बजारबाट मकैको बिउ ल्याउने गरेका कारण सरकारले दिने क्षतिपूर्तिबाट भने उनीहरू वञ्चित हुने गरेको डुडुवा गाउँपालिका वार्ड नम्बर 4 का कृषक बताउँछन्।
नेपाल में बिकाते रुपये दिया से लावा जाते बिया 600 रुपया किलो, यहाँ नहीं मिलते, रुपये दिया मिलते।
किसानहरू हिरमिनियालाई मकै जोनका रूपमा परिचित गराउन सफल भएका छन्, जहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत सञ्चालन गरिएको छ। यहाँका किसानले चटक्कै तरकारी खेती छोडिसकेका छैनन्। यहाँको झण्डै 300 हेक्टर क्षेत्रफलमा तरकारी खेती गरिएको छ र अहिले पनि दैनिक करिब 2 टन तरकारी बजारमा जाने गरेको किसानहरूको भनाइ छ। यसको निरन्तरताको लागि बजारको सहज र सरल पहुँचको पर्खाइमा छन् उनीहरू। जागेश्वर थारू, बाँके।